जय श्रीमन्नारायण। जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। जनजन्मान्तर, कल्पान्तर, जीवन जीवनान्तरको पुण्य जब उदय हुन्छ अनि यस प्रकार दिव्य महाभागवतहरूको, महापुरुषहरूको दिव्य दर्शन हामीलाई प्राप्त हुन्छ। वास्तवमा यही उद्घोषलाई, यही भनाइलाई चरितार्थ गर्दै विदेह राजाले नवयुगेश्वरहरूको आगमनको क्रममा प्रार्थना गर्दै वन्दना गर्नुभएको छ। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। वास्तवमा मनुष्य जीवन प्राप्त गर्न अत्यन्त दुर्लभ छ भनेर शास्त्रमा यस प्रकार उद्घोष गरिएको छ। किन दुर्लभ छ भन्दा 84 लाख योनिलाई पार गर्दै गर्दै कुन कुन योनि हो त्यो 84 लाख योनि हामीले आज पार गरेर यो मनुष्य जीवनलाई प्राप्त गरेका छौँ। थावरा विंशलक्षं च जलजं नवलक्षकं कृमिकं रुद्रलक्षं च दशलक्षं च पक्षिणः त्रिंशत् लक्ष पशूनां च चतुर्लक्षं च वानरा ततो मनुष्यतां प्राप्य धर्म कर्माणि साधये। 20 लाख वृक्ष ढुङ्गा माटो पहाड पर्वत भएर हामीले 20 लाख योनिलाई समाप्त गर्यौँ। 20 लाख आयु हाम्रो जीवनका क्षणहरू यसरी व्यतीत भए, वृक्ष बनेर, पहाड पर्वत बनेर। अरू कुन कुन योनिलाई हामीले भोग गरेर आएका छौँ त जलजम नवलक्ष, 9 लाख प्रजातिका जलजन्तु बन्यौँ, गणेउला बन्यौँ, कछुवा बन्यौँ, गङ्गटो बन्यौँ, माछा बन्यौँ, अनेक अनेक प्रकार जलजन्तुहरू बन्दै यो योनिलाई पनि पार गरेका छौँ। यो योनिलाई पनि उपभोग गरेर आज हामीले यो मनुष्य जीवन प्राप्त गरेका छौँ। जलजम नवलक्षकम प्रेमिकम रुद्रलक्षं च किरा फट्याङ्ग्रा बन्यो, कति 11 लाख प्रजातिका, 11 लाख वर्षसम्म हामीहरू किरा भएर रह्यौँ। त्यति मात्र होइन, दशलक्षं च पक्षिणः, आकाशमा आफ्ना पखेटाका सहाराले उड्ने पक्षी, पक्षी पनि बने 10 लाख प्रजातिका पक्षीहरू। अनेक पक्षीहरूमा काग पनि बन्यौँ, कोइली पनि बन्यौँ, सारो पनि बन्यौँ, सुगा पनि बन्यौँ, अनेक अनेक पक्षीहरू बने। 10 लाख प्रजातिका पक्षीको योनिलाई पनि उपभोग गर्दै 30 लाख प्रजातिका पशु, चार खुट्टे पशु, गाई बन्यौँ, घोडा बन्यौँ, हात्ती बन्यौँ, बाख्रा बन्यौँ, गोरु बन्यौँ, भैँसी बन्यौँ, अनेक प्रकारका पशु योनि, 30 लाख प्रजातिका पशु योनिलाई पनि उपभोग गरेर यो योनिलाई पनि, योनिमा पनि रहेर आज हामीले यो मनुष्य जीवन। त्यति मात्र होइन, 4 लाख प्रजातिका बानर बन्यौँ, अरू भेडुवा भन्यौँ, बाँदर भन्यौँ, होइन, अनेक अनेक प्रजातिका त्यो संसार काला लामो पुछार गरेका थिए, लाङ्गुल जसलाई भन्छ भेडुवा, त्यो पनि हामी बन्यौँ। 4 लाख प्रजातिका बाणहरू पनि बन्यौँ। आज प्रभुले कृपा गरेर हामीलाई यो मनुष्य जीवन दिनुभएको छ। किन? भगवानको भक्ति गर्नका लागि। ततो मनुष्यतां प्राप्य धर्म कर्माणि साधये। मनुष्य जीवन प्राप्त गरेर धर्म गर्ने। धर्म के हो? धर्म भनेको के हो? रामो विग्रहवान धर्म, साधु सत्य पराक्रम भनेर एउटा मारी जस्तो असुरले पनि भगवानको विशेष महिमालाई गान गरे। रामो विग्रहवान धर्म, साक्षात विग्रहवान धर्म त भगवान श्रीराम। कृष्णम धर्म सनातनम, सनातन धर्म भगवान श्री कृष्ण हुनुहुन्छ। भगवान श्रीमन्नारायण अखिलाण्ड कोटि ब्रह्माण्डका अधिनायक, जसद्वारा सारा जगतको सृष्टि पालन संहार हुन्छ। यतो वा इमानि भूतानि जायन्ते न जातानि जीवन्ति तत्प्रयन्ति अभिसंविशन्ति तद्विजिज्ञास्व तद्ब्रह्म भनेर उपनिषदमा यस प्रकार वर्णन गरिएको छ। जुन परमात्माले सारा जगतको सृष्टि गर्नुहुन्छ, जगतको सृष्टि गरेर तद्वारक बनेर ब्रह्माजीद्वारा सारा जगतको सृष्टि गराउनुहुन्छ।
भगवान नै प्रद्युम्न स्वरूपले ब्रह्माद्वारा जगतको सृष्टि कुनै श्रीमन्नारायणले नै स्वयं विष्णु अन्तर्यामी भनेर तद्वारा सारा जगतको अनिरुद्धको रूपमा सारा जगतको सृष्टि गराउन पालन गराउनुहुन्छ। र उनै भगवान श्रीमन्नारायणले जगतको संहार गराउनुहुन्छ। कसद्वारा? सङ्कर्षण रूपले शिवान्तर्यामी भनेर भगवानले सारा जगतको संहार गराइबक्नुहुन्छ। त्यही कुरालाई प्रतिपादन गरेको छ वेदले। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति तत्प्रयन्त्यभिसंविशन्ति तद्विज्ञास्व तद्ब्रह्म नै भगवान श्रीमन्नारायणद्वारा नै जगतको सृष्टि पालन संहार हुन्छ। विभव स्वरूपद्वारा विभात्मक बनेर भगवानले सारा जगतको सृष्टि संहार पालन गरिरहेको छ। उनी परमात्मा नै सारा जगतको सृष्टि पालन संहार, जसरी एउटा माकुरोले जालो फिजाउँछ त्यसै कुनै बाहिरका पदार्थलाई ल्याएर जालो बन्दैन, उसले आफ्नो भित्रै रहेको चिप्लो पदार्थलाई बाहिर निकाल्दछ र त्यसैलाई नै उसले फिजाउँछ जालोको रूपमा, त्यही आफ्ना सन्ततिहरूको सृष्टि गर्छ, पालन पोषण पनि गर्छ अनेकन समय र समय प्राप्त हुन्छ उसलाई संहार यो आफ्नै समेट्दछ। त्यस्तै प्रकारले पूर्णब्रह्म परमात्मा श्रीमन्नारायणले नै सारा जगतको सृष्टि पालन संहार गरिएको छ। भक्तवत्सल भगवानको त्यस्ता भगवान श्रीमन्नारायण नै धर्मस्वरूप हुनुहुन्छ। भगवान जसै हिजो पनि स्वामीजीहरूका मुखारविन्दबाट हामीले भगवानका पाँच स्वरूपको बारेमा पर विभव विभव अन्तर्यामी अर्चा स्वरूपको बारेमा हामीले श्रवण गऱ्यौँ। परस्वरूपले भगवान उस वैकुण्ठमा विराजमान हुनुहुन्छ, नित्य त्रिपाद विभूतिमा विराजमान भएर सबैलाई सबैका पालनहार संरक्षण गर्ने त्यस्ता परमात्मा विभात्मक रूपले यो स्वरूपले चतुर्विभात्मक भएर जगतको जब सृष्टि पालन संहार कसरी प्रभुले गरिबक्सिन्छ। विभव अवतारमा अनेक अनेक प्रकारका अवतार लिइबक्स्यो प्रभुले। राम अवतार, कृष्ण अवतार, नृसिंह वामन आदि विभव अवतार भगवानका धेरै धेरै अवतारहरू छन्। हामीले भागवत आदि अनेक शास्त्रहरूमा प्रभुका अवतारका प्रसङ्गहरू श्रवण गरेका छौँ। हरि अनन्त हरि कथा अनन्त भनेर भगवानका कथा पनि अनन्त छन्, चरित्रहरू पनि, उहाँका अवतार पनि अनेक छन्। जब जुन जुन रूपले कार्य प्रभुले गरिबक्स्यो, सम्पादन गरिबक्स्यो, त्यही त्यही रूपमा प्रभुको नाम रह्यो। सारा जना जीवात्माहरूको पाप ताप सन्तापलाई हरण गरिदिने हुनाले प्रभुको नाम हरि र सबैलाई आनन्द दिने त्यस्ता परमात्मा राम भइबक्सिन्छ। रमन्ते योगिनो यस्मिन्, सारा योगीजनहरू पनि जसप्रति आनन्दित हुन्छन्, रमण गर्दछन्, त्यस्ता परमात्मा श्री राम कृष्ण सरस्वती कृष्ण सारा जीवात्माका पापहरूलाई अपराधहरूलाई खिच्दिने, समाप्त गरिदिने, समूल नष्ट गरिदिने त्यस्ता परमात्मा श्री कृष्ण स्वरूपले विराजमान। त्यस्तै प्रकारले गोविन्द गोप वृन्दहरूलाई परिपालन गर्नुभयो प्रभुले, गोविन्द नामले विभूषित हुनुभयो। अनेक प्रकारका भगवानका नामहरू छन्, गुणहरू छन्, जो भनिन्छ संसारका जो त्याज्य गुणले रहित जो परमात्मा छ, अखिल हेय प्रत्यनीक भनेर जसलाई बताइएको छ, कुनै पनि त्याज्य गुण छैनन्, सबै भगवानका गुणहरू मननीय छन्, चिन्तनीय छन्। हिजोको प्रसङ्गमा पनि हामीले श्रवण गऱ्यौँ, भगवानमा वात्सल्य गुण, सौशील्य गुण, महतो मन्दै सह नैरेन्द्रेण संश्लेषः इत्यादि महाभन्दा महान पुरुषहरूका साथमा पनि समान रूपले बर्ताव गर्ने र सानाभन्दा साना जीवराशिहरूलाई पनि त्यति नै अपनाउने त्यस्तो भगवानको सौशील्य गुण छ, अत्यन्त सुशीलता। वात्सल्य भनेको त्यसरी भर्खर ब्याएकी गाईले आफ्नो बाछोप्रति प्रेम प्रकट गर्दछ, उसप्रति रहेको अनेक प्रकारका फोहोर मैलाहरूलाई, अपराधलाई यत्किञ्चित मात्र पनि नहेरिकन उसका सारा पाप, सारा फोहोरलाई चाटेर समाप्त गर्दैछन् त्यो गाईले। कस्तो महान उपकार हेर्नुहोस् त। त्यस्तै अनेकन जन्म जन्मान्तरदेखि गरेको अपराधहरू आज यो जीवराशिले गरेको छ, त्यो अपराधलाई पनि भगवानले बस नदेखे झैँ गरेर सारा अपराधलाई क्षम्य गरिदिनुहुन्छ। कतिखेर भने हाम्रा आचार्य श्री पुरुषाचार्य स्वामीजी महाराजले बताउनु भएको छ, यद ब्रह्म कल्पनीयते भवेत्यनाश्यम तदकिल विषयं सृजति जन्तु यक्षणार्थे। यस्ता अपराधहरू जीवात्माले यति अपराधहरू गर्दछ अरे, जीवनभरि गरेको अपराधको विषय होइन यहाँ, केवल एक क्षणमा यति अपराध गर्दछ जीवात्माले कि त्यो अपराध ब्रह्माको आयु दिएर तिमीले समाप्त गर आफ्नो स्वविवेकद्वारा, त्यो अपराधलाई भोग भन्न पनि यो जीवको सामर्थ्य छैन। त्यो अपराधहरूलाई समाप्त गर्ने केवल भगवत कृपाद्वारा नै ती सारा अपराधहरू क्षम्य हुन्छ। जुन दिन भगवानको शरणमा पर्दछ जीवात्मा, महनीय आचार्यको सम्बन्धलाई प्राप्त गरेर जुन दिन भगवानको शरणमा पर्दछ जीवात्मा, त्यो दिन भगवानले अनेकौं अनेकौं अपराधका राशिहरूलाई जसरी धेरै थोप्रो जोर कपासको थोप्रोमा जब आगो लाग्दछ तत्क्षण त्यो समाप्त जलेर समाप्त हुन्छ, त्यस्तै प्रकारले जीवात्मा जुन दिन सदा आचार्यको सम्बन्धद्वारा भगवत शरणागतिलाई ग्रहण गर्दछ, यसका सारा अपराधहरू भगवानले क्षम्य गर्नुभएको छ। त्यस्ता महान करुणाका सागर, अकारण करुणा करुणालय, अकारणमै हामीले कुनै राम्रो कर्म गरेको देखेर भगवानले कृपा गर्ने होइन। प्रभुले जुन जीवलाई अपनाउन चाहिरहेको त्यही नै महान कृपाको भाजन बन्दछ। हामीले चाहेर हुँदैन। हेर्नुहोस् त, संसारमा यही विराटनगरमा कति कैयौँ संख्यामा जनता जनार्दनहरू छन्, परन्तु यहाँ हेर्नुहोस् त कति छन्, धेरैभन्दा धेरै भए 600-700 जना यहाँ उपस्थित हुनुहुन्छ। सबैमा कहाँ यो महान सौभाग्य भर्नु जान्छ? वास्तवमा भगवानको कृपा सबैमा हुँदैन। जसलाई भगवानले अपनाउन चाहिरहेको उही नै कृपाको भाग हो। भक्तवत्सल भगवानको यस प्रकार कृपाका खानी प्रभु भइबक्सिन्छ। आनुशंसं परो धर्मः तत्रैव सम प्रतिश्रुतः भनेर श्रीमद् रामायणमा भगवानको महान करुणालाई स्वयं सीता महारानीले वर्णन गर्नुभएको छ। त्यस्ता महान करुणाका सागर प्रभु भइबक्सिन्छ। रावणलाई उपदेश गर्ने क्रममा भगवती परम्बा सीता महारानी भन्नुहुन्छ, हे रावण, अहिले पनि तेरो अपराधलाई भगवानले क्षमा गरिदिन सक्नुहुन्छ यदि त भगवानको शरणमा गइस्। हेर, यति महान करुणाका सागर प्रभु श्री रामभन्दा अरू कोही पनि छैन। तैँले अपराध त धेरै ठुलो गरेको छस्, तैपनि यदि भगवानको शरणमा आइस् भने, गइस् भने तत्काल तेरो सारा अपराधलाई समाप्त गरिदिनुहुन्छ। यस्तो भन्ने परम्मा महालक्ष्मी भगवती जगज्जननी सीतामा भन्दा अरू को हुन सक्छ? महालक्ष्मी नै जीवात्मालाई भगवानको शरणमा पुर्याउनको लागि पुरस्कार भूता भएको छ। हिजो हाम्रा डाक्टर केशवाचार्य स्वामीजीद्वारा महालक्ष्मीको महान वैभवको बारेमा हामीले श्रवण गऱ्यौँ। त्यस्तै महालक्ष्मीको पुरस्कारलाई जब जीवात्माले प्राप्त गर्दछ, भगवानले नचाहँदा पनि त्यो जीवात्मा परम कृपाको भागी बन्न सक्छ यदि महालक्ष्मीको कृपा हुन्छ। महालक्ष्मी नै हाम्रा परमाचार्य भइबक्सिन्छ, हाम्री परमाचार्य महालक्ष्मी आद्याचार्य भइबक्सिन्छ, पुरस्कार भूता हुनुहुन्छ। जसरी एउटा बालकलाई पिता, बालकप्रति पिता अत्यन्त रुष्ट हुन्छन्, रिसाउँछन्, परन्तु पिता रिसाएको बेलामा माताले बालकलाई अपनाइबक्सिन्छ। उसले गरेको अपराधलाई पनि कुनै दर्शन नगरिकन, अपराधलाई नगण्य मानेर, त्यस्तै हो बालक हो, जान्दैन, अज्ञानी छ, के गर्नु, यसलाई सम्झाउनु पर्दछ, बुझाउनु पर्दछ, सदशिक्षा दिनुपर्दछ, यसलाई दण्ड दिन हुँदैन भनेर के हो त्यो कुरालाई माताले पितालाई जानकारी गराउनुहुन्छ। बालकले गरेको अपराधलाई क्षमा दिलाउनुहुन्छ। त्यस्ती माता, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। पुत्र कुपुत्र हुन सक्छ, परन्तु कहिले पनि माता कुमाता हुनुहुन्न। सदैव आफ्ना बालकलाई, आफ्ना भक्तहरूलाई, जीवात्मामाथि कृपा गर्नको लागि सतत वरद हस्त त्यस्ती महालक्ष्मी भइबक्सिन्छ। त्यस्ता भगवान जो कि जीवात्मालाई म रक्षा गर्दिन, यसले ठुलो अपराध गरेको छ भनेर भन्ने क्रममा पितेव त्वत्प्रियान् जननि परिपूर्णा कसिजने यतस्रोतो वृत्त्या भवति स कदाचित् कलुषधीः किमेतं निर्दोषः कैय जगतीति तमुचितैः उपायैर्विस्मार्य स्वजनयसि माता तदसि। यस्ती माता हुनुहुन्छ। त्यसरी पिता माताले झैँ आफ्नो बालकप्रति जो प्रेम गर्ने त्यस्ती माता, पिताले यो अपराधी हो भनेर भन्ने क्रममा पनि बिना अपराधी कोही जीवात्मा हजुरको शरणमा आउन सक्दैन। सबै त अपराधी हुन् नि, परन्तु सत्सङ्गका प्रभावले महाज्ञानी पुरुषहरूको सान्निध्यलाई प्राप्त गरेर सदाचरण सदाचार्यको वर्णद्वारा आज हजुरको समीपमा यो जीवात्मा आएको छ। प्रभु, यसलाई हजुरले त्याग्न पाइबक्छ, अवश्य स्वीकार गर्नुपर्छ, रक्षा गर्नुपर्छ। शरणागत वत्सल हजुर भइबक्सिन्छ भनेर महालक्ष्मीले परमात्मा श्रीमन्नारायणलाई पनि उपदेश गरिबक्सिन्छ। यति गर्दा पनि यदि भगवानले मान्न चाहिबक्छन्न, त्यतिखेर महालक्ष्मीले आफ्ना अनेक अनेक गुणराशिहरूलाई प्रकटित गरेर महान सौन्दर्य, लावण्य, सौशल्य अनेक प्रकारका स्वरूपलाई त्यहाँ देखाइबक्सिन्छ र आफ्ना गुणद्वारा परपुरुष परमात्मा श्रीमन्नारायणलाई पनि वशीभूत गराइबक्सिन्छ। त्यस्ती महालक्ष्मी र जे भन्यो त्यसलाई तिमी जे भन्छौ म गर्न तयार छु। त्यसरी भगवानले पनि महालक्ष्मीको उस वचनलाई परिपालन गरिबक्सिन्छ र समस्त जीवराशिहरूको रक्षा भगवानद्वारा हुन्छ। अकारण नै जीवराशिप्रति कृपा गर्ने भएका त्यस्ता परमात्मा श्रीमन्नारायणका चरणारविन्दमा हामी नमन गर्दछौँ। र वास्तवमा यदि महापुरुषहरूको सङ्ग यस्ता प्रभुको दिव्य सद सान्निध्य सद उपदेशलाई जुन जीवात्माले प्राप्त गरेको छ, त्यही नै वास्तवमा भगवानको भक्ति हो, त्यही नै धर्मलाई सम्मान गर्नु हो। धर्म कर्म गर्नु भनेको त्यही हो। शास्त्रले जो बताएको वचनलाई परिपालन गर्नु, शास्त्रद्वारा प्रतिपादित जो परमात्मा हुनुहुन्छ उहाँको चरणारविन्दको अवलम्बन गर्नु, उहाँको चरणारविन्दमा भक्ति गर्नु, पूजन आराधना अर्चना वन्दना गर्नु, यही नै धर्म हो। त चाहे किरा फट्याङ्ग्रा अनेक प्रकारका जीवराशि, कुनै पनि जीवराशि हुन्, यदि महापुरुषको सान्निध्यलाई पशु पक्षी मनुष्य वा ये च वैष्णव संशया तेनैव ते प्रयास्यन्ति तद्विष्णोः परमं पदम्। महापुरुषको सान्निध्य, महान आचार्यहरूको, महाभागवतहरूको सान्निध्य सत्सङ्गलाई यदि पशु पक्षी आदिले पनि यदि प्राप्त गर्दछन् भने ती जड पदार्थ, ती चित पदार्थहरू पनि सबै भगवानको कृपाका भाजन बन्दछन्, मुक्तिको भागी बन्दछन्, मोक्ष पदलाई प्राप्त गर्दछन्। तेनैव ते प्रयास्यन्ति तद्विष्णोः परमं पदम्। यस विषयमा एउटा दधिभाण्ड नाम गरेका गोपको प्रसङ्ग आउँछ। जब माखन चोरी लीलाको क्रममा र दामोदर लीलाको क्रममा मैया यशोदाले भगवान श्री कृष्णको बाल चरित्र उहाँले सारा दहीका नौनीका माटाका पात्रहरूलाई फोडिदिनु भयो, सारा दही र दुधको छालबाल बनाइदिनु भयो। यस प्रकारको चरित्रलाई देखेर मैया यशोदा अत्यन्त रुष्ट हुनुभयो, रिस उठ्यो उहाँलाई, आफ्नो हातमा छडी लिएर पिट्न भनेर दौडनु भयो। भगवान श्री कृष्ण दौडाउँदै दौडाउँदै मलाई रक्षा गर्ने को होला यताउता हेर्दै दौड्दै हुनुहुन्थ्यो। एउटा गोप जसको वृत्ति थियो दही दुध ल्याएर बजारमा बिक्री गर्ने, त्यही पैसा लिएर आफ्नो जीवन चलाउने। आज फर्किने क्रममा अत्यन्त थकित भएर मार्गमा उस पात्रलाई माटाको त्यो ढम्पोलाई घोप्टाएर अडेस लागेर बसिरहेका थिए। भगवान श्रीकृष्ण दौडाउँदै त्यहीँ पुग्नुभयो, गोप मलाई रक्षा गर, मेरी आमाले मलाई पिट्न चाहनुहुन्छ।
हातमा लौरो लिएर पछाडि पछाडि दौडिँदै आउनुभएको छ। तिम्रो यो ठुलो पात्र रहेछ, यही पात्रभित्र मलाई लुकाइदियो, छिपाइदियो। आहा, आज प्रभु श्रीमन नारायणको वचनलाई सुनेर त्यो गोप पनि मक्ख भए। आहा, पूर्ण ब्रह्म परमात्मालाई त्यही घ्याम्पोभित्र राखेर छोप्यो, लुकाइदियो। मैया यशोदा दौड्दै जानुहुन्छ, देख्नु भएन, अलि अगाडि पुग्नुभयो। भगवान्ले भन्नु, मेरी आमा दौड्दै आउनुभएको थियो, कता जानु भन्दा अगाडि गइसक्नु, अब मलाई खोलिदियो, मलाई छोडिदियो। भगवान्का मधुरमय वाणीलाई सुनेर आज गोप आफ्नो जीवनलाई धन्य धन्य कृतज्ञता ज्ञापन गर्दछन्। आहा, आज पूर्ण ब्रह्म परमात्मा मैले साक्षात गर्न पाएको छु, धन्य छ मेरो जीवन। भगवान्सँग यो मैले प्रार्थना अवश्य गर्नुपर्ने हुन्छ। यस क्षणमा यदि मैले यो क्षण हुम्काएँ भने फेरि पनि यो महान कृपा मैले प्राप्त गर्न सकौँ या नसकौँ। आज अब त भगवान श्री बालकृष्णलाई ती गोपले प्रार्थना गर्न लागे, प्रभु मेरो मुक्ति हुन्छ कि हुँदैन भन्नुहोस्, अनि मात्र हजुरलाई म छोड्न सक्छु, नत्र म छोड्न सक्दिनँ, म छोड्नेवाला छैन, मेरो मुक्ति हुन्छ कि हुँदैन। भगवान्लाई उनले मुक्तिको बारेमा प्रश्न गरे। प्रभु पनि मनमा नै विचार गरे, चिन्छ यो भोलेवाला गोप हो, यदि उसलाई मुक्ति हुन्न यदि भन्ने हो भने मलाई छोड्नेवाला छैन। भगवान्ले पनि तिम्रो मुक्ति हुन्छ भनेर भन्ने भयो। बडा खुसी भए। आहा, मेरो जीवनको वृत्ति स्वरूप जो माटोको भाँडो, म त मुक्ति हुने भएँ, परन्तु मैले आफ्नो मुक्तिलाई जानेर यदि खुसी भएर यदि यो माटोलाई त्यागिदिएँ भने यसको के गति होला? माटोको पात्रलाई मेरो मुक्तिका साथसाथ मेरा वृत्ति स्वरूप यो माटोको पात्र पनि मुक्ति हुनुपर्छ। अब त्यो माटाको पात्रको पनि मुक्ति हुन्छ कि हुँदैन भनेर गोपले सोधे। भगवान्ले भन्नुहुन्छ, तिमी जस्ता महाभागको सान्निध्यलाई जसले सङ्गलाई जसले प्राप्त गरेको छ, त्यो जो जड पदार्थ किन नहोस् त्यसको पनि मुक्ति अवश्य भएको छ। महाभागवतको सान्निध्य, जड पदार्थले पनि यदि महाभागवतको सान्निध्यलाई प्राप्त गरेका छन् भने उनको पनि मोक्ष अवश्य हुन्छ। यस प्रकार हाम्रा आचार्यहरूको आज्ञा छ, यो सिद्धान्त छ। विशिष्टाद्वैत सिद्धान्तमा कुनै पनि पदार्थको नाश हुँदैन, सबैको मोक्ष हुन्छ, यस प्रकारको प्रतिपादन गरिएको छ। तसर्थ आज हामीहरू बडा भाग्यशाली हौँ। महापुरुषको सान्निध्य, महान आचार्यहरूको सान्निध्य, दिव्य कथामृतहरू पान गर्दै आफ्नो जीवनलाई धन्य बनाउन पाएका छौँ। अनि आफ्नो वाणीलाई यहीँ विश्राम गर्न चाहन्छु। भक्तवत्सल भगवानको गुरुवर नारायण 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 गुरुवर यतिवर नारायण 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 यतिवर श्रीमन्नारायण नारायण नारायण श्रीमन् लक्ष्मी नारायण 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 लक्ष्मी
श्री भक्तवत्सल भगवान।